दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। यति बेला हामी देवघाट धाममा छौँ र अहिले माघे संक्रान्तिको मेला लागेका बेला यहाँ धर्ती माता हुनुहुन्छ, फ्रेममा देख्न सक्नुहुन्छ। यहाँ यो देवघाट धाममा चाहिँ स्नान गर्न भनेर आउनुभएको छ। यही बेलामा रहेर पछिल्लो समय नेपालमा घटेका घटनाक्रम र माता यहाँ किन आउनुहुन्छ, यहाँको महत्त्व के छ लगायत धेरै विषय र अहिले पछिल्लो समय हाम्रा चर्चित गायक प्रशान्त तामाङको मृत्यु भएको छ, यो विषयमा रहेर पनि केही कुराकानी गर्नेछौँ, मातासँग केही जानकारी लिनेछौँ। सुरुमा मातालाई स्वागत गर्न चाहन्छु। स्वागत छ माताजी।
सबैलाई नारायण भन्न चाहन्छु। देश विदेश बस्नुभएका बुवा आमाहरूलाई कोटी कोटी प्रणाम भन्न चाहन्छु। सत्य के हो, देवघाट भनेर हामीले त्यसै देवघाट नाम राखिएको छैन। यहाँ देवताहरूले स्नान गर्ने ठाउँ भएको कारणले गर्दा देवी देवताहरू यहाँबाट धेरै ठाउँमा घुमेको कारणले गर्दा उहाँ हेर्न सक्नुहुन्छ देवघाट धाम भनेर हेर्छ नि, त्यहाँ शिलामा नै नागहरू हुनुहुन्छ, शिलामै नाग बनेर बस्नुभएको छ भने सिधै पारी मन्दिर देख्नुभएको छ उहाँ आश्रमको अगाडि।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ मन्दिरबाट सिधै म यो आश्रममा प्राय आउँछु।
हजुर हजुर।
अबको दिनमा आयो भने म यही आश्रममा बस्छु, हजुरहरू पनि हेर्नुहोस् होइन। झोलिङ्गो पुल त्यही नजिक छ, ती हेर्न सक्नुहुन्छ झोलिङ्गो पुल पनि होइन। अनि म यही माथि त्यहाँ मन्दिरको सिधै वारिपट्टिको यही मन्दिर अहिले नयाँ स्थापना यहाँ अझै सुरु भएको रहेछ।
हजुर हजुर।
र के भन्न चाहन्छु भने मेन कुरा माघे सङ्क्रान्ति भनेको माघको महिना एकदम उत्तम दिन महिना हो होइन।
हजुर हजुर।
माघको महिना भनेको तीर्थको समय हो होइन। एक त श्री स्वस्थानी पुसको महिना लाग्यो भने माघको महिना पनि तीर्थ भनेर चारै धाम तीर्थ गरेर होइन, मानिसको कष्टहरू तीर्थ स्थानबाट स्वयं गङ्गा माता होइन, हामी मानिस भएर मानिसले कसैलाई घृणा नगरेर प्रत्यक्ष सत्य के हो भनेर निहालेर हेर्नुहोस् र सत्य के रहेछ भनेर यही गङ्गा माताले साथ साथ देखाउनुहुन्छ।
जस्तो तपाईँ यो देवघाट धाममा आउनुहुन्छ यो माघे सङ्क्रान्ति पारेर, खास यहाँको चाहिँ यो शक्ति अथवा यहाँको तपाईँलाई यो तान्ने यो चिज चाहिँ केले आकर्षित गर्छ अथवा किन भक्तजनहरू यसरी आउनुहुन्छ यहाँ स्नान गर्नको लागि?
हजुर हजुर। एउटा कुरो के छ भन्दा कालीगण्डकी माता भनेर भनिन्छ नि, कालीगण्डकी भनेर भनिन्छ नि, कालीगण्डकी अब त्रिशूली हरेक गङ्गा माता यहाँ नौ गङ्गा भनेर भनिन्छ। ठुल्ठुला गङ्गाहरूलाई मान्यता गरिएको छ, सानसानो गङ्गाहरूको त मान्नेको छैन। अनि नौ गङ्गा मिसिएर यहाँ गङ्गाको एउटा देवघाट भनेर दुई सङ्गम होइन, कालीगण्डकी र त्रिशुली गङ्गा हरेक गङ्गाहरू भएको ठाउँ हो।
हजुर हजुर।
अनि यहाँ स्वयं साक्षात् भगवानले शक्ति प्राप्त यो देवभूमि हो होइन।
हजुर हजुर।
देवभूमि भनेर कसलाई भनिन्छ त? नेपाल भनेर हामीले जसरी नेपालको इतिहास राखेका छौँ नि, यो भनेको सत्ययुगमा भगवानको पाला पनि यो तपभूमि भनेर राखिएको हो होइन।
हजुर हजुर।
यो तपभूमि राखेपछि के हुन्छ त भन्दा हामीलाई गङ्गा माता भनेर त हामीले भन्छौँ, तर गङ्गा माताले आज तपाईँहरूले देश विदेशमा हुनुहुन्छ बुवा आमा दाजुभाइहरूले यो बुझ्नुहोस् कि होइन, हामी एक दिन जन्मपछि एक दिन मृत्यु हुनुपर्ने रहेछ।
हजुर।
जसले श्रीमान श्रीमती छोरा छोरी भन्छन् एक दिन तिनी पनि छोडेर जानु पर्दो रहेछ होइन। मानिस एक दिन जति जे गरे पनि, जति भगवान् श्री नारायणलाई पनि जानु परे, के अरे श्री नारायणले पनि आफ्नो रूप फेर्दै फेर्दै घाम र छाया परे जस्तै होइन, बादल लाए जस्तै गरेर यो रूप फेर्नु भएको थियो भने भगवान्को रूप भनेको अनेक प्रकारको केमा रहेछ त?
हजुर हजुर।
मनुष्यको छायामा होइन। मैले मनुष्यको छायामा हरेक देखेँ नि त, त्यस कारणले गर्दा यो देवभूमिमा स्वयं म नारायणीमा तपस्या गरेँ, योभन्दा अलिकति तल होइन, नारायणघाटको पुलभन्दा अलिकति माथि तपस्या गरेँ।
हजुर हजुर।
त्यहाँ साथसाथ गङ्गा माता प्रकट भएर स्वयं मलाई काँचो दुध माग्नुभयो। काँचो दुध मागिसकेपछि स्वयं गङ्गा माताले, गङ्गा माता हुन् भन्ने त मलाई थाहा भएन नि त। केटी मान्छे आएपछि को को कति आउँछन्, कति धर्ममा पनि त स्थलमा नौ नौ कति आउँछन् कति जान्छन् को थाहै हुन्न नि। त्यस्तै चाहिँ त्यतिखेर साथसाथ देवी माता रहेछ के, उहाँले मलाई दुध माग्नुभयो, मैले दुध खान दिएँ। दुध खान दिइसकेपछि खा भनेर जुठो खा भनेर दिनुभएको थियो, मैले खाएन। त्यही दुध मेरो शरीरभरि वाक दिनुभयो, छिर्र गरेर त्यो असल जिजी गरेर यो शरीरभरि यो खुट्टाभरि मेरो छिटा परेको थियो। त्यसपछि मेरो यो बाढीहरू अटोमेटिकहरू बाढी आयो होइन। त्यसपछि स्वयं गङ्गा माता प्रकट यही गङ्गाबाटै हुनुहुन्छ, अनि नारायण भगवान यही गङ्गाबाट प्रकट हुनुहुन्छ, महाकाली आमा भने यही गङ्गाबाट प्रकट हुनुहुन्छ।
हजुर हजुर।
जस्तै घाम लाएर ठ्याक्कै बादल लाए जस्तै गरेर छाया बनाएर स्वयं सर्लगै देख्छु भने त यो संसार सृष्टि त प्राकृतिको नियममा छ। सबैभन्दा शक्ति भनेको।
अग्नि रहेछन् हैन। सबैभन्दा यो संसार सृष्टिमा मनुष्यले जति तप गर्छ नि, तप गरेर सबभन्दा अग्नि प्राप्त गर्नको लागि तीर्थमा गएर नुहाएर यो शरीरलाई पवित्र गराएपछि उनै गङ्गा माताले कति दिने हो के दिने हो भनेर नै अग्निदेव नै प्रकट अनि गङ्गा माता नै प्रकट भएर आशीर्वाद दिएपछि नै त्रिदेवको आशीर्वाद मिल्यो भने यो तप शक्ति भनेको यो प्रकृतिको नियम हो। सबैभन्दा यो संसार सृष्टिमा मैले अग्निदेवको शक्ति देखेँ क्या,
सबैभन्दा बढी चाहिँ अग्निदेवको देख्नुभयो।
अग्निदेवको देखेँ। मनुष्यमा अग्नि यो शरीरमा पनि तापक्रम छैन भने त मान्छे त गइयो नि त हैन।
हजुर हजुर
त्यही भएर मनुष्यमा यो संसार सृष्टिमा हर प्राणीमा मैले के देखेँ त अग्नि को तापक्रम देखेँ भनेपछि हैन। यो संसारमा सबैभन्दा शक्ति के रहेछ त अग्नि। मानिसमा देखि हरेक प्राणीमा अग्निको ताप भएन भने कुनै प्राणी पनि बाँच्न नसक्दो रहेछ।
हजुर
तपाईँहरूले बुझ्नुहोस् कि मैले एउटा तप गरेँ, ध्यान गरेँ होइन, यो ध्यानको साधनाले अब म काठमाडौँ भद्रकाली स्वयं होइन, भद्रकाली 9 गते पञ्चमी पर्नुहुन्छ होला, 9 गते म भद्रकाली आउँछु।
हजुर
भद्रकाली आइसकेपछि म 15 गते साली नदी जान्छु होइन।
हजुर हजुर
यो ठाउँ भनेको तपभूमि नेपालको भनेर भन्दिनँ कि मैले, विश्वको सबैभन्दा शक्ति भनेको यहाँको ऊर्जा शक्ति।
हजुर हजुर
स्वयं मैले यही गङ्गाबाट तपाईँहरूलाई भन्न चाहन्छु, रिडी गण्डकीमा हाँस उत्तिखेर शिलाबाट बनेर शिलामै बिलाएको देखेँ होइन। यी नै प्रत्यक्ष गरन लागेको बेलामा शिलाबाट मानिस बनेर मानिस नै बिलाएको देखेँ होइन।
हजुर।
अनि यो गरन लागेको बेलामा वायु वेगमा घोडा आएर घोडा नै उडेको पनि देखेँ कि। त्यही भएर यो संसारमा के रहेछ भने भगवान्ले नाग पनि उत्पन्न भएर उतिखेर पनि बिलाएको देखेँ। यो संसारमा सोद्धा र बुझ्दा केही पनि रहेछ र मानिसले मानिसलाई घृणा गर्छ। वास्तवमा भन्यो भने न त जन्म हाम्रो हातमा छ, न त मृत्यु हाम्रो हातमा छ, न त कुनै जात छ, न त यो संसारमा सबै कुरा हाम्रो हातमा छैन भने धन पैसा सुन चाँदी भनेको त परको कुरा हो भन्न चाहन्छु कि।
जस्तो कि अब यहाँ धेरै आएर स्नान गर्नुहुन्छ, यो जस्तै अब माघको यो जाडोको बेला छ होइन, हिन्दू धर्म अनुसार प्रायलाई थाहा छैन होला यो स्नान गर्दाखेरि के हुन्छ भनेर।
हजुर हजुर।
बिहानै आएर यो स्नान गर्नुको कारण चाहिँ के रहेछ माताजी?
वास्तवमा भन्यो भने ब्रह्म मुहुर्त भन्छन् नि, ब्रह्म मुहुर्त भनेको के रहेछ भने मैले त जब पर्छ नि तब मलाई थाहा भयो नि त।
हजुर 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 हजुर
मलाई त जब परेको थिएन मलाई त केही पनि थाहा थिएन नि होइन।
थाहा थिएन।
मलाई त सानै उमेरदेखिबाट हरेक चिजमा लाँदाखेरि पनि मैले गर्दिनँ, मेरो जिजु बाजेहरूलाई पनि हरेक कसैलाई ठेडुका हाल्ने, कसैलाई राँची लान्छ भन्ने, कसैले जङ्गलमा उगारेर झुनार मार्छ भन्ने हरेक कुरा भनेको कारणले मैले गरेको थिएन। तर मैले प्रत्यक्ष त देख्दै आएको थिएँ नि। वास्तवमा गङ्गाबाट स्नान गर्नु भनेको माघको महिना 1 गते नुहाउनु भनेको हामीले कुनै गल्तीले गरेका पापहरू धोइन्छन्।
हजुर हजुर
एक कुरा हाम्रो शास्त्र अनुसार एउटा शक्ति उत्पन्न हुन्छ हैन।
हजुर हजुर
अनि मानिसमा भनौँ न, हामीले हरेक ठाउँमा गएका छौँ, मानिस नै राक्षस छ, मानिस नै देव छ, मानिस नै हरेक चिज रहेछ कि मैले बुझेँ नि होइन, मैले देखेँ नि।
हजुर
त्यही भएर स्वयं गङ्गा मातामा पहिला भगवानको पालामा पनि के अरे स्नान गर्न जाने क्रममा भगवान नारायण प्रकट भएर गङ्गा माता प्रकट भएर उतिखेर सुनको चुरा हातमा हालिदिएकी थिइन् अरे के कुनै भक्तलाई होइन।
हजुर
त्यही भएर स्नान गर्नु भनेको भगवान स्वयं माछा भनिन्छ, माछा पनि त मत्स्य अवतार भएको भनेर चिनेकै छ होइन। त्यही भएर भगवान नारायण हरेक प्राणीमा प्रकट हुनुहुँदो रहेछ। मैले भने नि यो देवघाटमा आएर पोहोर साल मैले साक्षात शक्ति देखाइदिएँ होइन। अहिले पनि भगवान्ले स्वयं 7 बजे बिहानको 7 बजे भगवान प्रकट हुनुभयो, सूर्यनारायणको शक्तिमा प्रकट हुनुभयो होइन।
हजुर हजुर
अब तपाईँ आर्मी पुलिस जनता सबैले देख्नुहोस् कि साथ साथ स्नान गर्नाले हाम्रो शरीरमा अग्निदेवको शक्तिले हामी सृष्टिमा 5 तत्त्वले बाँचेका छौँ होइन। यो शक्तिमा पनि हाम्रो शरीरलाई बेला बेलामा धर्म अनुसार कर्म अनुसार यो शक्तिको बेला बेलामा स्नान गराउनु पनि भगवानको पालादेखि नै गरिआएको कारणले गर्दाखेरि त्यही भएर अकाल मृत्यु नहोस्, चोटपटक नलागोस्, दान पुण्य गरोस् भनेर शास्त्रहरूमा छ नि, हो र त्यही नै गरोस् भनेर माघे नुहाउनको लागि जस्तै माटोमुनि फलेको चिजहरूलाई उसिनेर सबैले प्रसाद बनाएर पितृहरूलाई चढाउनु नै धेरै राम्रो भएको कारणले गर्दा आफ्ना पितृकुलहरूले आशीर्वाद देऊन् भनेर नै हामीले स्नान गरिन्छ।
ए अनि जस्तो अहिले पछिल्लो समय अहिले एकजना चर्चित गायक प्रशान्त तामाङको मृत्यु भएको छ। जस्तै युवा अवस्थामै उहाँको मृत्यु भएपछि अहिले नेपालीहरूलाई यो के भयो, किन यस्तरी युवाहरू चाहिँ यस्तो भइरहेछ आजकल भन्ने सोच आइरहेको छ।
हजुर हजुर,
तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मैले तपाईँहरूलाई पहिला पनि भनेको होइन, मानिसहरू 40 वर्षबाट उँधा, 45 वर्ष उँधा, 50 वर्ष, धेरैभन्दा 50 वर्षबाट उँधातिरका मानिसहरूमा धेरै मानिसहरू धेरै मर्छन् भनेर भनिरहेको थिएँ नि। यो के हो भन्दाखेरि बुटोलको बिस्क्याममा मैले स्वयं शक्ति भनेको विश्व रूप देखेँ।
हजुर हजुर
देख्दाखेरि प्रशान्त तामाङ भनेको के हुन् भनेको एउटा हाम्रो तारा भनेर भन्नुहुन्छ नि, भगवानको एउटा नमुना के, मान्छेले भगवानै भनेर भनिन्छ नि।
हजुर हजुर
राम्रो काम गर्ने मान्छेलाई यो संसार सृष्टिमा नि भगवान्ले धेरै समय टिक्न दिनुहुन्न अरे के।
हजुर
अनि प्रशान्त तामाङ जब मर्नुभयो नि, उहाँको मलाई स्थानमा गएर पनि उहाँको एउटा समाधि बनाएको ठाउँमा गएर पनि मलाई ढोग्न मन लाग्यो, पहिल्यै देख्न मन लाग्थ्यो, धेरै माया लाग्थ्यो होइन।
हजुर हजुर
तर उहाँको निधन भयो, तर म मात्र होइन, विश्व रोइरहेको छ होइन।
हजुर हजुर हजुर
साथसाथ मैले विष्णुको अवतार देख्छु, उहाँलाई साथसाथ मैले नागको रूप देख्छु। त्यही भएर राम्रो मान्छेलाई भगवान्ले राख्नुहुन्न। त्यही भएर अबको दिनमा मैले भगवान्ले साथ साथ दिएको ज्ञान, भक्ति, शक्ति अब संसारलाई दिनुपर्छ। यदि दिएन भने भगवान्ले मलाई पनि त धेरै साथसाथ भगवान्ले म आफै लिन आउँछु भनेर भनिसक्नु भएको छ होइन।
हजुर हजुर
म पनि छिटो गएँ भने त मलाई दिएको ज्ञान त व्यर्थै जान्छ भन्ने मलाई त्यो भयो होइन। त्यही भएर अब शक्ति सबैले चिन्नुपर्छ होइन। मलाई भगवान् यति भन्नुहोस् कि तपाईँहरूले यो बुझ्नुहोस्, संसारमा मैले के भन्छु भने विश्वमा तपाईँले यो बुझ्नुहोस्, विश्वमा शक्ति मलाई दिनुभएको छ। त्यो जुन शक्तिको ज्योति छ नि, त्यो देह मध्येमा यो के हो भने राम्रो मान्छेलाई कसैलाई पनि वृद्ध हुनुसम्म प्राय राख्नुहुन्न होइन।
हजुर
त्यही भएर धर्म कर्म उहाँ सबैको आँखाको फुल हुनुहुन्थ्यो, नानी हुनुहुन्थ्यो होइन।
हजुर हजुर
उहाँको आत्माले शान्ति पाओस्। तर उहाँको जुन निदान भयो नि, उहाँको निदानले गर्दाखेरि संसार विश्व रोएको छ, म पनि रोएको छु। किनकि मलाई उहाँको कला गला होइन, यस्तो सायद हाम्रो नेपाल भनौँ विदेश भनौँ होइन, त्यस्तो मानिस सायद छैन होला कि होइन गायक क्षेत्रमा होइन।
हजुर
तर दार्जिलिङ भनेको नि पहिलाको त नेपाल तपभूमि भनिन्छ।
हजुर
देश विदेश नेपाल सरकारले के के गरेको भएर के अरे इन्डियामा पर्छ भनेर भन्नुहुन्छ।
इन्डियाले
तर ओल्तिर पोल्तिर भए पनि नेपाल नभए पनि तपभूमिको शक्ति त हो नि, नेपालको सन्तान हो नि त ऊ।
हो
त्यही भएर उसले नेपाललाई गोर्खा पल्टनदेखिबाट हरेक देखिबाट उसले नेपाललाई धेरै किन माया गर्थ्यो? एउटा नेपाललाई त चिनाएको त त्यही प्रशान्त तामाङले पनि त विश्वलाई चिनाएको हो नि त।
चिना
पल्टन भनेको कस्तो हुँदो रहेछ त, गोर्खाली वीर कस्तो हुँदो रहेछ त होइन, संसार कस्तो हुँदो रहेछ त, युद्ध गर्दाखेरि मानिसको रगतले रगत कसरी तात्दो रहेछ त भनेर चिनाएको त प्रशान्त तामाङले हो नि।
हजुर हजुर
त्यही भएर उहाँको आत्मा शान्ति होस्, वैकुण्ठ धाममा आशीर्वाद, वैकुण्ठ धाममै उहाँको प्रवेश होस् होइन, र उहाँको आत्माले शान्ति पाओस्। तर उहाँको छोरी, उहाँको श्रीमती देख्दा होइन, उहाँको परिवार देख्दा राम्रो काम गर्ने मान्छे त धेरै दिन बाँच्दैनन् भन्थे, नामको मान्छे 2 दिन बाँच्नु रे भनेर भन्छन्। त्यही भएर सायद म पनि यति भगवान्ले सास कस्तो गराउँदो रहेछ भने साइकलको एउटा ट्युबमा हावा भरेर स्वयं हावा निस्केर एउटा आत्मा निस्केर रुखमा गएर बसिसक्यो भने यो चाहिँ अब मुडो रहेछ कि। त्यही भएर यो संसारमा केही पनि छैन। त्यस कारणले गर्दा धन पैसामा नजोखा, जब धन पैसा पनि अग्निले लगेका छन् होइन, यो शरीर पनि पाँच तत्त्वले बनेको शरीर हो, अग्निले लगेको छन् होइन। त्यही भएर म त नेपालका यिनी घमण्ड, अहमता होइन, तिरस्कार गर्दाखेरि मलाई कस्तो लाग्छ भने ज्ञानकै अभावले होला हाम्रो देशमा नेतादेखिबाट हरेक मानिसमा चित्त नभएको भनेर भन्न चाहन्छु कि।
हजुर हजुर। अब अन्तिममा छ, जस्तो पछिल्लो समय युवाहरूलाई अलि हार्ट एट्याक जस्तो जुन उमा देखियो त्यो हार्ट एट्याक टाइपको एउटा रोग भइरहेछ, यो के भयो यस्तो?
अब आफै सुन्नु न, मैले आज माघे सङ्क्रान्तिको दिनमा मैले के भन्छु भने मैले गरन लागेको बेलामा उस्तै परे मानिसले आफ्नो थुक निल्दैनन् होइन, पानी त झन् परै जाओस् होइन, अहिले आफै गरन लागेको बेलामा मासु पकाएर खाने होइन। अनि फेरि कुन बारमा के खाने हो, एकादशी मासु भनेका छन्, औँसी मासु भनेका छन्, पूर्णिमा मासु भनेका छन्। यो भनेको त्यो बेलामा शक्ति, यो भगवान् पहिला पहिला सत्य युगमा पनि 12 बजेको समय रातको होस् चाहे दिनको होस् होइन, भगवान् यो धरतीमा प्रकट हुनुहुन्छ अरे के। त्यो प्रकट हुने बेलामा मनुष्यको अङ्ग अङ्गमा पसेर हेर्दाखेरि त्यो नराम्रो चिजहरू खाना ग्रहण गरेछ भने त्यस कारणले गर्दाखेरि भगवान्ले साथ नदिएपछि आत्मा उडेर जाने अरे के। त्यही भएर हार्ट एट्याक हुनेको त्यो कारण हो। एउटा खानपिनको कारणले गर्दाखेरि पनि मान्छेलाई धेरै हार्ट एट्याक भएको छ।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि धन्यवाद। र देवघाटमा आएको शक्ति के हो भन्दा संसारले बुझ्नु होला कि सत्य अब गर्नु छ है। मलाई पनि भगवान नारायण प्रकट भएर पञ्चको अगाडि 7-8 जनाको अगाडि भगवान नारायण सेतो घोडामा वायुपङ्खीमा प्रकट हुनुभएको, राज्य सरकार लाग्दाखेरि पनि कारागारमा स्वयं साक्षात् नारायण भगवान सत्यनारायण प्रकट हुनुभएको त्यहाँ पुलिसहरूले पनि देख्नुभएको छ होइन। साक्षात् ईश्वरको अदृश्य शक्ति यस्तो छ कि तर मैले मनुष्य भएर पनि मनुष्य रूप फेर्दाखेरि म झुक्केँ, आज झुक्किएर म यहाँसम्म आएँ, तर म यथार्थ देखेको अब सबैलाई भन्न चाहन्छु र राज्यलाई पनि केही त भन्नुभएको छ होला नि।
हजुर।
म यत्रो तपस्या गरेर जाडो भने छैन, भोग भने छैन, आज तपाईँको छोरी अथवा तपाईँको बहिनी अथवा तपाईँको साथी यत्रो 16-17 महिनासम्म पनि भातको ग्रहण नगर्दाखेरि पनि एउटा म कसको लागि गर्ने? यो तप भूमिबाट भोलिको दिनमा कुनै पनि नझुकुन्। विदेशीले पनि त लान खोजेको थियो नि, 3-4 करोड दियो भए मलाई पुग्थेन मेरो लाइफमा होइन।
हजुर।
इन्डियाले 1.5-2 करोड दिन्छु भन्दाखेरि मेरो लाइफमा पुग्थेन र, तर म पैसाको पछि हिँडेको छैन। अब भक्तहरूले पनि धेरै म प्रतिबाट होइन, कति एउटा दुईटा पत्रकारहरूले पैसा ठगेको पनि थाहा पाएको छु मैले होइन।
हजुर हजुर।
एउटा दुईटा भक्तले होइन, मैले लगभग 50-60 जनाले पैसा ठगेको पनि देखेको छु, थाहा पाएको छु मैले होइन।
हजुर हजुर।
त्यस्तो नगर्नु होला। मैले तपाईँले जसरी 100 देख्नुबाट, 50 देख्नुबाट, 10 देख्नुबाट, 5 देख्नुबाट, 1000 देख्नु, लाख देख्नु, 50,000 देख्नुबाट जति सहयोग गर्नुभयो, मैले एउटा 36 वर्षको उमेरमा पनि मैले 18 पुराण लाएर देखाएको छु। अबका दिनमा मलाई एउटा तपाईँहरू मर्नुभन्दा अगाडि मेरो समय त कतिखेर जान्छु मलाई थाहा छैन, तर अबका दिनमा म मन्दिर अब जस्तै भद्रकाली आउँछु, भद्रकालीबाट साली नदी आउँछु, अब जति पैसा उठ्छ मलाई अब एउटा आसन बनाएर त्यो 18 पुराण मैले जसरी लगाएको थिएँ नि 8 महिनासम्म होम गरेर त्यो 18 पुराणलाई एउटा आश्रम बनाएर बिहा नगरेर एउटा 70 वर्षबाट उँभो भएका वृद्ध आमाको एउटा माया नपाएको देख्दाखेरि उनीहरूलाई राख्ने एउटा आश्रम र एउटा मन्दिर बनाउने सबै जनताले गर्ने कि नगर्ने भनेर सारा जनतालाई भन्न चाहन्छु।
हजुर।
जय काली, जय गोरखनाथ बाबाले आशीर्वाद देऊ।